हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष political anthropology and anthropology of politics सम्बन्धी सर्ट इन्फर्मेसन लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Short introduction of political anthropology and anthropology of politics. Political एन्थ्रोपोलोजीले आफै पोलिटिकल्ली पोलिटिकल पार्ट्सलाई स्टडी गर्छ, आफै प्र्याक्टिसनर्स जस्तो हुन्छ, आफै रिसर्च गर्छ। एन्थ्रोपोलोजी अफ पोलिटिक्सले चाहिँ कुनै पनि पोलिटिकल सिस्टमलाई अरूले स्टडी गरेको हेर्ने काम गर्छ। पोलिटिकल एन्थ्रोपोलोजीको आफ्नै थिम्सहरू, स्ट्रक्चर्सहरू हुन्छन्, त्यसभित्र रहेर उसले पोलिटिकल सिस्टमको बारेमा स्टडी गर्छ। त्यो गर्दा के कुरालाई फोकस गर्ने, के कुरालाई नगर्ने, के कुरालाई बाइपास गर्ने, त्यो कसरी इन्टरकनेक्टेड भएको छ भन्ने कुराको स्टडी गर्छ। त्यसका लागि फिल्डमा जानुपर्छ। त्यसको मेन कुरा पोलिटिकल स्ट्रक्चर सिस्टम कसरी प्रभावित भएको छ, कसरी चलेको छ भन्ने कुरालाई छोड्नु हुँदैन। त्यसभित्र पावर, अथोरिटी र लिगल सिस्टमलाई हेर्नुपर्छ, त्यसलाई खोतल्नुपर्छ। त्यो कुनै पनि ट्राइबल ग्रुप जस्तो होस् वा मोडर्न होस्, स्टेट होस् वा अलिअलि आइसोलेटेड होस्, मोडर्नबाट प्रभावित होस्, जे जस्तोसुकै भए पनि पावर रिलेसन कस्तो छ भन्ने कुरालाई खोतलिन्छ वा खोतल्नुपर्छ। पावर कसले एक्सर्साइज गर्दैछ भन्ने कुरा हेरिन्छ। जस्तै कुनै व्यक्तिले कुनै गाउँमा, कुनै सोसाइटी वा कम्युनिटीमा रिसर्च गर्न जाँदैछ भने त्यहाँको ठुलाबडा को छ, पोलिटिकल्ली त्यो सोसाइटी कसरी चलेको छ, पावर कसले होल्ड गरेको छ, अथोरिटी कसको छ, वैज्ञानिक तरिकाले त्यो समाज चलेको छ कि छैन, त्यहाँभित्र पावरफुल को छ, कुन पोलिटिकल पार्टी पावरफुल छ, कुन जाति वा समुदायले पावर होल्ड गरेको छ, त्यसभित्र प्रवेश गर्नुपर्छ। एउटा सर्टेन ग्रुप हाबी छ कि, सर्टेन जाति पो हाबी छ कि, पुरुष पो हाबी छ कि, महिला पो हाबी छ कि, कुनै सर्टेन धर्म मान्ने कम्युनिटी पो हाबी छ कि, अथवा कुन ल्याङ्ग्वेज स्पिकर हाबी छ, कसले त्यो पावर होल्ड गरेको छ भन्ने कुराहरू खोज्दै जानुपर्छ। मिन्स एन्ड रिसोर्सेस अथवा इकोनोमी होल्ड गरेको छ त्यो खोतल्नुपर्छ। त्यो कम्युनिटी वा प्लेसमा कसले भनेको कुरा सबैले मान्छन्, डिसिजन मेकिङ मेल फिमेल मध्ये कसले गर्छ भन्ने कुरा हेर्नुपर्छ। All are equal in the eyes of law भनेर मात्रै हुँदैन, त्यसलाई त्यहाँ इम्प्लिमेन्टेसन गरेको छ कि छैन भन्ने पनि हेर्नुपर्छ। यसरी पोलिटिकल सिस्टमलाई हेर्नुपर्छ। पोलिटिकल सिस्टम भनेको गभर्मेन्ट कसरी चलेको छ भन्ने कुरा हेरेर मात्रै हुँदैन, जुन ठाउँमा स्टडी गरिँदैछ त्यो ठाउँ कसरी रन भएको छ भन्ने कुरा हेर्नुपर्छ। यहाँ आर्टिकलमा नर्थ अमेरिकाको इक्जाम्पल दिएको छ। त्यहाँ पोलिटिकल लिडर को छ, पोलिटिकल सिस्टम कस्तो छ, डेमोक्रेटिक छ कि छैन, प्रेसिडेन्ट छ कि मोनार्की छ कि, फेडरलिजम छ कि छैन, सेन्ट्रल टाइपको छ कि त्यो हेर्नुपर्छ। त्यो भित्रका आयोगहरू के के छन्, महिला आयोग छ कि छैन, आदिवासी आयोग छ कि छैन, मुस्लिमको आयोग छ कि छैन, यी सबै कुरा खोतल्नुपर्छ। ती आयोगहरू जति धेरै प्रभावकारी हुन्छ त्यति समाज तथा देश राम्रो मानिन्छ। कुनै इस्युलाई हेर्ने एउटा छुट्टै डिपार्ट छ भने त्यसले कुनै पनि इस्यु सजिलै सेटल गर्छ। ब्युरोक्रेसीमा कस्तो असर पर्छ भन्ने कुराहरू हेर्नुपर्छ। ब्युरोक्रेसीले गाँजेको पनि हुनसक्छ, जस्तै नेपाल, तर सिङ्गापुर एन्ड नर्थ कोरियामा ब्युरोक्रेसी सिस्टमाइज छ। सबै काम टाइमभित्र भइसक्छ, भएन भने कर्मचारीले स्पष्टीकरण दिनुपर्ने हुन्छ। जापानमा एउटा ट्रेन 1 मिनट लेट हुँदा प्यासेन्जरलाई कम्पेन्सेसन तिरेको न्युज पनि हामीले सुनेका छौँ। लेजिस्लेटिभ बडी अर्थात् व्यवस्थापिका कस्तो छ, एक सदनात्मक छ कि दुई सदनात्मक छ, त्यहाँभित्रका सांसदहरू कसरी इलेक्टेड हुन्छन्, कुन कम्युनिटीको धेरै इलेक्टेड भएको छ होला, त्यो संसद प्रभावकारी छ कि छैन, कस्तो काम गर्छ भन्ने कुराहरू हेर्नुपर्छ। कस्ता खालका कानुनहरू बनाइरहेका छन् भन्ने कुराहरू हेर्नुपर्छ। संसद जनताप्रति उत्तरदायी छन् कि छैनन् भन्ने कुरा पनि हेर्नुपर्छ। पोलिटिकल एन्थ्रोपोलोजीभित्र दुई तरिकाले हेरिन्छ, एउटा स्टेटभित्रको कुरा र अर्को नन स्टेटभित्रको कुरा, अथवा यसले नन स्टेटदेखि स्टेटसम्मको कुरा गर्छ। त्यसभित्र ब्यान्ड, ट्राइब, चिफडम एन्ड स्टेटका कुराहरू पर्छन्। यसले सुरुदेखिकै स्टडी गर्छ पोलिटिकल सिस्टम कसरी इस्ट्याब्लिस भयो र कस्तो कस्तो हुँदै अहिलेको पोलिटिकल सिस्टमसम्म आइपुग्यो भन्ने कुराहरूको स्टडी गर्छ। अहिलेको पोलिटिकल सिस्टममा आइसकेपछि सेन्ट्रल र लोकल भयो। सेन्ट्रल भनेको गभर्मेन्ट कस्तो छ, संसद कस्तो छ, संविधान तथा कानुन कस्ता छन् भन्ने कुराहरू हुन्। त्यस अनुसारको तल्लो स्तर वा लोकल लेभलमा प्र्याक्टिकल्ली के भोगिरहेका छौँ भन्ने कुराहरू सबै स्टेटभित्र पर्छ।
नन स्टेटमा झुन्ड झुन्ड बनाएर बस्ने भएकाले र स्टेट नहुने भएकाले यी सबै कुरा हुँदैनन्, आफू आफू नै प्रभावित भएर बसेका हुन्छन्। स्टेट आएपछि यो कसरी रन भइरहेको हुन्छ र जनता कसरी रन भइरहेका छन्, अर्थात् स्टेट र पिपलको बिचको कनेक्सन हेरिन्छ। स्टेटभित्र गभर्मेन्ट छ, त्यसको बाउन्ड्री छ, त्यहाँभित्र संसद छ, लेजिस्लेटिभ छ, एक्जिक्युटिभ छ, जुडिसियरी छ, आयोगहरू छन्, त्यसकारण स्टेट रन भइरहेको हुन्छ। यसले गर्ने कामले पब्लिक इन्फ्लुएन्स भइरहेका हुन्छन्। जस्तै यदि एउटा बिजनेस गर्ने भयो भने के बिजनेस गर्ने, कसरी गर्ने, कति ट्याक्स तिर्ने वा नतिर्ने भन्ने कुरामा स्टेटले पब्लिकलाई कन्ट्रोलमा राखेको हुन्छ। बिजनेस रजिस्टर गर्नेदेखि लिएर के एक्सपोर्ट इम्पोर्ट गर्न पाइन्छ भन्ने कुराहरूदेखि लिएर लाइसेन्स आदि सबै कुरा स्टेटले निर्धारण गरिदिएको छ। स्टेटको नीति नियमभित्र बसेर पब्लिकले काम गर्नुपर्छ। संसदले बनाएको नियम कानुनभित्र रहेर पब्लिकले काम गर्नुपर्ने हुन्छ। त्यसकारण पब्लिक स्टेटको नियमबाट डिरेक्टली कसरी प्रभावित भएको छ, के दिएको छ, के छैन, नीति नियम के छन्, सबै कुराहरू त्यहाँभित्र हुन्छ। तर स्टेटलाई पनि पब्लिकले प्रभावित पार्छ। त्यही नीति नियम बनाउने स्थानमा कसलाई पठाउने भन्ने कुरा जनताको हातमा हुन्छ। कुनै पोलिटिकल पार्टी वा कुनै नेतालाई भोट दिएर जिताउने काम पब्लिकले गर्छ। कुनै ठाउँको पोलिटिकल सिस्टम ठिक छ कि बेठिक छ भनेर हेर्ने काम रिसर्चरको होइन, त्यहाँको पोलिटिकल सिस्टम कस्तो छ भनेर हेर्ने काम त्यो सिस्टम पब्लिकबाट कतिको इन्फ्लुएन्स छ, पब्लिकको स्टेटको मिन्स एन्ड रिसोर्सेसमाथि एक्सेस पुगेको छ कि छैन, त्यो हेर्ने काम रिसर्चरको हो। त्यसै गरी पब्लिकले कस्तो खालको लेजिस्लेटिभ बनाउँछ भन्ने कुराको इन्टरकनेक्सन हेर्ने काम पोलिटिकल एन्थ्रोपोलोजीको हो। ब्युरोक्रेसी स्टेटको कन्ट्रोलमा हुन्छ। स्टेटले बनाएको नीति अनुसार ब्युरोक्रेसी रन भइरहेको छ कि छैन भन्ने हेरेर जस्तो छ त्यस्तैलाई प्रेजेन्ट गर्ने हो। जुडिसियरी सिस्टम अलिकति हाबी हुन्छ, किनकि हक अधिकार पाउने नपाउने भन्ने कुरा संसदले लेख्छ वा निर्माण गर्छ, तर इम्प्लिमेन्टेसन गर्ने काम जुडिसियरीले नै गर्छ। साँच्चै हक अधिकार पब्लिकले पाएको छ कि छैन, जुडिसियरी लेजिस्लेटिभबाट प्रभावित भयो भने पब्लिकले हक अधिकार पाउन सक्दैनन्। जस्तै नेताको फोनको कारण अदालतको डिसिजन चेन्ज भयो भने पब्लिकले संसदले बनाएको नीति नियम अनुसारको लाभ पाउँदैनन्। कार्यान्वयनमा आएको छैन भने जुडिसियरीले एक्सन लिएको छ कि छैन भन्ने कुरा हेर्ने काम पोलिटिकल एन्थ्रोपोलोजीको हो। जुडिसियरीले काम गरिरहेको भए पनि कतिपय ठाउँमा देशमा संविधानले लेखेको जस्तो सबै कुरामा नहुन सक्छ। लेजिस्लेटिभले पनि कामहरू गरिरहेको हुन्छ, राम्रा राम्रा कानुनहरू ल्याइरहेको हुन्छ। प्रोफेसनल सिस्टमहरू, इन्क्लुसिभ गभर्मेन्ट, सोसियल सेक्युरिटीका कुराहरू गर्न त गरिरहेको हुन्छ, तर त्यसले पुग्यो कि पुगेन, गरिरहेको छ कि छैन, गरिरहेको छ भने कसरी गरिरहेको छ भन्ने कुरा अथवा जुडिसियरी सिस्टमले काम गरे नगरेको हेर्न काम एन्थ्रोपोलोजिस्टहरूले गर्छन्, हेर्ने काम एन्थ्रोपोलोजिस्टहरूले गर्छन्। कानुन 0% एप्लाई हुने कुरा हुँदैन। इन टोटल ल इन्फोर्समेन्ट कस्तो छ भन्ने कुरा हेर्ने हो। कानुनलाई कसरी इम्प्लिमेन्टेसन गरिएको छ अथवा छैन त्यो हेर्ने हो। जुन ठाउँमा स्टडी हुन्छ त्यो ठाउँमा यो कुरा गर्ने हो। पोलिटिकल पार्टिज कस्ता छन्, कुनै ठाउँमा पोलिटिकल पार्टिज खोल्नै नदिएको पनि हुनसक्छ, त्यो हेर्नुपर्छ। पार्टीलेस पोलिटिकल सिस्टम भएको टाइम फ्रेम पनि हेर्नुपर्छ। नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने विक्रम सम्वत 2007 सालपछि मात्र संविधान आएको थियो। त्यसपछि 2019 को संविधानले पुनः पार्टीलेस पञ्चायत सिस्टम बनायो। 2046 सालमा फेरि प्रजातन्त्र आएपछि 2047मा फेरि संविधान लेखियो। जुन ठाउँ अथवा जुन देशमा पोलिटिकल एन्थ्रोपोलोजीले स्टडी गर्छ त्यो ठाउँ वा देशमा कानुन पोलिटिकल पार्टी कस्तो छ, तिनीहरूभित्र डेमोक्रेटिक सिस्टम छ कि छैन, पार्टी नै ब्यान्ड गरेको छ कि मल्टी पार्टी सिस्टम छ कि युएसको जस्तो डुअल पार्टी सिस्टम छ कि, यी सबै कुराहरू हेर्ने काम गर्छ। भोटिङ सिस्टम छ कि छैन, भोटिङ सिस्टममा राइट्स कसलाई दिएको छ, फिमेललाई भोटिङ राइट्स दिएको छ कि छैन, मेललाई मात्रै छ कि, यावत कुराहरू हेर्नुपर्छ। हिजोको दिनमा त्यस्तो खालको समाज थियो। हाम्रो नेपालमा मात्रै भोटिङ सिस्टम आउने बित्तिकै मेल फिमेल दुवैले भोटिङ राइट्स पाएका थिए। रिप्रेजेन्टेटिभ्सहरू कसरी छानिन्छन्, इन्क्लुसिभ छन् कि छैनन्। अहिले पो इन्क्लुसिभ सिस्टम आयो, पहिले यस्तो थिएन। नेपालमा अन्य देशहरूमा भन्दा धेरै इन्क्लुसिभ छ, तर प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन भएको छैन।
उदाहरणको लागि हामी नेपालको संसदमा 33% महिलाको सहभागिता देख्न सक्छौँ, तर डिसिजन मेकिङमा त्यो 33% महिलाहरूको चाहिँ कुनै पनि हात देखिँदैन भनेर भन्न सकिन्छ। सिस्टम एकदम राम्रो हो र यो कसरी इम्प्लिमेन्टेसन भएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सबै देशमा त्यसरी नै हेर्ने हो, त्यो समाजलाई हेर्ने हो। इभन इलेक्टोरल कोलेज अर्थात् भोटिङ सिस्टमलाई कसरी सञ्चालन गर्ने, कसरी प्रतिनिधि छानिन्छ, इन्क्लुसिभ छ कि छैन, यी सबै कुराहरू पोलिटिकलभित्र हेर्नुपर्छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजी सम्बन्धी यस्तै जानकारीहरू प्राप्त गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।